प्रतिवादी रवि लामिछाने समेत 44 जना कायम गरेर आज जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट चाहिँ अभियोग दायर भएको छ। अभियोगमा खास गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सन्दर्भमा अभियोग दायर भएको छ। र यो 44 जना मध्ये 5 जना गीता पछाई, निकिता पौडेल, पद्मा बन्जाडे जोशी, रोचक जोशी र राधा पछाईको हकमा सम्पत्ति जफत प्रयोजनार्थको लागि मात्रै प्रतिवादी कायम गरिएको भन्ने चाहिँ अभियोग उल्लेख भएको छ। यो सम्पत्ति शुद्धिकरणतर्फको बिगोको हकमा हेर्ने हो भने सम्पत्ति शुद्धिकरणमा 4 जनालाई मात्र प्रतिवादी कायम गरिएको छ। जसमा छविलाल जोशीको बिगोको हकमा 74 करोड 34 लाख 771,055 र रामबहादुर खनालको हकमा 14 करोड 30 लाख 91,911, लीला पछाईको हकमा 24 करोड 67 लाख, रवि लामिछानेको हकमा 27 करोड 79 लाख 44,705। यसरी सम्पत्ति शुद्धिकरणतर्फ बिगो कायम गरिएको छ र यसको बिगो अनुसार दोब्बर जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्म कैद सजायको सम्पत्ति शुद्धिकरणतर्फ अभियोग माग दाबी रहेको छ। त्यस्तै सङ्गठित अपराधतर्फ रवि लामिछाने, छविलाल जोशी, दिपेश कुमार पुन समेत 20 जना उप सङ्गठित अपराध निवारण 70 को दफा 3 को उपदफा 1 र 2 र उपदफा 3 को अध्याय क र दफा 5 विपरीत कसुरमा सजायको माग दाबी लिएको छ र यो सङ्गठित अपराधतर्फ प्रचलित कानुन बमोजिम हुने सजायमा थप 50% कैद सजायसम्मको अभियोग माग दाबी रहेको छ। त्यस्तै सहकारी ठगीतर्फ सहकारी ऐन 74 को दफा 122 को अध्याय त को कसुरमा 124 को 1 घ 6 बमोजिम 8 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र बिगो भराई बिगो बमोजिम जरिवानाको समेत माग दाबी रहेको छ। यो सहकारी ठगीको सन्दर्भमा हेर्दाखेरि यो बिगो कुल बिगो 1 51 40 1 19 19 4 छ। यसमा चाहिँ रवि लामिछानेको तर्फबाट अपचलन भएको भनेर व्यक्तिगत दायित्व कायम गरी 3 करोड 37 लाख 65 छ। त्यस्तै छविलाल जोशी 5 करोड 26, दिपेश पुन 2 करोड 14, दिपेन्द्र बहादुर राई, यसरी विभिन्न प्रतिवादीहरू छुट्टा छुट्टै चाहिँ यो चाहिँ बिगो कायम गरिएर छुट्टा छुट्टै दायित्व चाहिँ कायम गरेर आएको छ। प्रस्तुत मुद्दामा 23 जना प्रतिवादीहरूलाई फरार कायम गरी उपस्थित फरार कायम गरिएको छ भने 5 जना सम्पत्ति जफत प्रयोजन र कम्पनीहरूको हकमा पनि कानुन बमोजिम हुन भनेर चाहिँ अभियोग दाबी लिएको अवस्था छ। र क्षतिपूर्तिको सन्दर्भमा हेर्ने हो भने चाहिँ 1 अर्ब 14 लाख 68, 1 अर्ब 14 करोड 68 लाख 38,394 रुपियाँ चाहिँ साबिकका 1035 जना जाहेरवाला र अहिले पछिल्लो समयका जाहेरवाला समेतलाई गरेर पीडित जाहेरवाला दिलाई भराइदिन भन्ने चाहिँ क्षतिपूर्तितर्फको चाहिँ दाबी रहेको छ। यसमा अहिले सारांशमा यही नै हो।
अलिकति सम्पत्ति जफत चाहिँ कसको हो अलिकति खुलाइदिनु न, 5जना भन्नुभएको छ।
सम्पत्ति जफततर्फको प्रयोजनतर्फ यसमा चाहिँ के हो भन्दाखेरि यो सम्पत्ति शुद्धिकरणतर्फको दाबी छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई र रवि लामिछानेको हकमा छ र उहाँहरूको यो चाहिँ बिगो असुल उपरको सन्दर्भमा गीता पछाई, निकिता पौडेल, पद्म बन्जाडे जोशी, रोचक जोशी र राधा पछाईलाई चाहिँ सम्पत्ति जफत प्रयोजनको लागि प्रतिवादी कायम गरेर आएको छ। अहिले
जस्तो अब प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? आज अभियोजन दर्ता भएको छ।
अब आज हामीले अभियोग दर्ताको कार्य सम्पन्न गरेका छौँ। अब भोलि हाम्रो नियमित गोला पेशीमा जान्छ र गोला भइसकेपछि उपस्थित गराइएका प्रतिवादीहरूको बयान कार्य सुरु हुन्छ। बयान कार्य सम्पन्न भइसके पश्चात हाम्रो चाहिँ थुनछेकको कार्य अगाडि बढ्छ र यी फरार रहेका प्रतिवादीहरू र अन्य प्रतिवादीहरूको हकमा चाहिँ कानुन बमोजिम म्याद जारी हुने लगायतका कार्यहरू अगाडि बढ्छ।
बयान भनेको चाहिँ अहिले हिरासतमा रहनु भएकोहरू मात्रै हो कि अरूको पनि बयान हुन्छ?
जस्तो अहिले हामीलाई यो 5 जना चाहिँ यो अभियोग साथ जिल्ला सरकारी कार्यालय अभियोग साथ पेश गरेको छ, उहाँहरूको बयान सुरु हुन्छ। सँगसँगै कतिपय प्रतिवादीहरू चाहिँ अहिले हिरासतमा रहेको, अन्य कारागारहरूमा रहेको भन्ने कुरा छ, उहाँहरूलाई पनि आदेश हुन्छ। आदेश भइसकेपछि झिकाएर हामीले बयान लिने कार्य हुन्छ।
थुनछेक कति लम्बिन्छ भन्ने कुरा के हुन्छ?
यो त पहिलो कुरा त बयान नै कति समय लाग्छ भन्ने कुरा हो, यो कसरी जान्छ भन्ने यति नै समय भनेर अहिले नै निश्चय भन्न सक्ने अवस्था चाहिँ छैन।